हेलो साथीहरू नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला आशा छ हैन। म पनि सन्चै छु अनि हाम्रो एकदम ठिक छ भन्नुपर्छ। अनि अहिले चाहिँ अब कोरियामा चाहिँ पुरै हैन, यहाँ पछाडि पुरै देख्न सक्नुहुन्छ खतरा टाइपले हैन। फोम वसन्त ऋतु लागेदेखि चाहिँ अहिले बब्बाल यस्तो हरियाली भइरहेछ है हैन। कोरियामा चाहिँ अचम्म एउटा लाग्दो चाहिँ एउटा के भन्ने रहेछ हैन, यो रुखहरू यो बोट बिरुवाहरू छ नि त, यो जति पनि यस्तो फास्ट बढिदिने हैन। अब कति 2-4 हप्तामै अब पुरै यस्तो भइसक्यो क्या, मतलब धेरै चाहिँ हैन 3 हप्ता जतिमा होला पुरै हरियो भइसकेको छ हैन, पुरै दामी भएको छ। अनि अहिले चाहिँ यस्तो बाहिर निस्केर हेर्दा नि खुब आनन्द लाग्छ क्या, अब हरियो हरियो परियो टक्क देखिन्छ नि त हैन, त्यस्तो छ, दामी छ। अनि आज अब छुट्टीको दिन हो हैन, शनिबार आइतबार छुट्टीको दिन। अनि हाम्रो शनिबार चाहिँ प्रायः जस्तो कन्टिन्यू काम हुन्छ हैन। अनि ओभर टाइमहरू चाहिँ त्यति धेरै हुँदैन हाम्रो कम्पनीमा, कहिलेकाहीँ हुन्छ, हप्तामा प्रायः जस्तो 2 दिन 3 दिन जस्तो हुन्छ, कहिले हुन्छ कहिले हुँदैन, भइहाल्यो भने 2 दिन अथवा 1 दिन त्यस्तै त्यस्तै हो क्या, खासै धेरै हुँदैन। अनि त्यस्तो छ हैन। अनि म चाहिँ यहाँ पर अब जिएस जान लागेको छु। जिएसमा चाहिँ त्यहाँ दाई हुनुहुन्छ, ए मतलब यहाँ तलतिर चाहिँ सुँगुर फार्ममा एकजना दाई हुनुहुन्छ, दाईसँग जान लागेको छु। सानो काम छ दाईलाई भेट्ने। अनि त्यहाँनिर चाहिँ गएर अब टक्क है, मेरो गिटारको चाहिँ तार अलिकति एउटा तार अलिक खराब भइरहेछ, त्यही भएर त्यो तार अर्डर गर्नुको लागि चाहिँ त्यहाँ जाने भनेको। दाईको मेरोबाट खुपाङ चल्दैन, अनि त्यो खुपाङ नचलेपछि चाहिँ मैले दाईकोबाट चाहिँ अर्डर गर्ने विचारले चाहिँ गरेको छु। आज म दाईलाई पनि तपाईँहरूलाई भेटाइदिन्छु होइन। दाई एकजना हुनुहुन्छ, एग्रिकल्चरमा काम गर्नुहुन्छ, सुँगुर फार्ममा, यहीँ तलतिर नजिकै बस्नुहुन्छ। अनि जहिले नै भेट भइरहन्छ हाम्रो चाहिँ दाईसँग। दाई उता खोटाङको दाई हुनुहुन्छ, राई दाई होइन। अहिले म भेटाउँछु है। तर अहिले चाहिँ हेर्नु होला अब यहाँनिर खतरा फुलहरू फुलेको छ क्या, मतलब यो हाम्रो वरिपरि पनि साकुरा पनि, यो एक खालको साकुरा चाहिँ भर्खर फुल्दै रहेछ है त। यहाँ हेर्नु न, यो भयो एउटा होइन, यस्तोहरू फुलिरहेछ यहाँनिर होइन, क्या बवाल फुलिरहेछ क्या। पछि चाहिँ यो कलर कलर पात चेन्ज हुने फुल चाहिँ यही हो, मतलब फुल भन्दाखेरि पनि यो के भन्छ यसलाई, पछि यसको खतरा चेन्ज हुन्छ क्या, पातहरू यस्तो हुन्छ नि त। अनि त्यसपछि भनेको अनि यहाँनिर बबाल फुलेको छ क्या फुल, यहाँनिर तपाईँहरूलाई देखाउँछु है। जङ्गलमा नि यस्तो बबाल फुल फुलिदिने क्या यहाँनिर, हेर्नु है, क्या बबाल फुलिदिएको क्या। कोरिया त अहिले पुरै ढकमक्क छ क्या गाइज, यो हिउँ ए मतलब यो फुलहरू फुलेर है। अनि त्यसपछि अब यो त अब हाम्रो कम्पनी भइहाल्यो, यो त कम्पनी भइहाल्यो होइन। अनि कम्पनीको छेउमा हेर्नु न यहाँ फुलहरू टक्क फुलेर क्या दामी भइदिइरहेछ क्या। साइकल चाहिँ हाम्रो साइकल हो होइन। यो साइकल चाहिँ यहाँ भएन भने एकदम दुःख पाइन्छ क्या गाइस, त्यही भएर साइकल चाहिँ एउटा चाहिन्छ। तर हेर्नु न यो साइकल पनि पुरै बिग्रेर छैन होइन, बिग्रेर खासै धेरै कुद्दैन यो, राम्रोसँग कुद्दैन। केटाहरू सबै अहिले त गाडी साडी टक्क चढ्न थालेछन्, गाडीमा गएर सामानहरू ल्याउँछ। यो चाहिँ म यता राखिदिनु पर्यो है, म यहाँनिर राख्छु। ओ गाडी स्क्र्याच हुन्छ र मार्छ है फेरि। यो चाहिँ अहिले मैले कुदाएको हो क्या एकछिन गाइस, अल्छी लाग्यो क्या, रुममा बस्दा बस्दा गरेँ अनि सुत्दा पनि हुँदैन उठ्दा पनि हुँदैन, त्यही भएर अलिक अल्छी लाग्यो क्या मलाई, बबाल अल्छी लाग्यो। त्यही भएर चाहिँ मैले एकछिन कुदाइदिएको यहीँ वरिपरि। अब कोही छ नि एउटा बुढो बस्छ, बुढो खै कहाँ गयो, एकदम अल्छी लाग्छ क्या गाइज होइन। त्यही भएर तपाईँहरूलाई यहाँनिर देखाउँछु है, हेर्नु है साकुरा क्या, यो कस्तो बवाल फुल्दैछ क्या, मतलब अरू अस्ति फुलिसक्यो, यो अहिले भर्खर क्या है बवाल छ नि साकुरा है, बवाल तरिकाले फुल्या छ है त। नयाँ फुल, नयाँ मतलब भर्खर फुल्दैछ क्या यो चाहिँ। ए ऊ परसम्म छ कम्पनीको छेउमा भएको यो चाहिँ त बवाल फुलेको छ क्या।
अनि अहिले चाहिँ पुरै धुम्म धुम्म भइरहेछ होइन, सायद पानी पनि पर्छ होला होइन। यहाँनिर हेर्नु न यी फुलहरू, बाफ्रे क्या फुल दिइरहेको क्या, बबाल तरिकाले फुल दिइरहेछ क्या है, खतरा फुल दिएको हो क्या फुल चाहिँ। म चाहिँ लागिसकेँ होइन, यहाँबाट केही तलतिर गएपछि, यहाँबाट तलतिर उतापट्टि गएपछि चाहिँ टक्कसँगले अब दाइलाई भेटिन्छ। दाइ नुहाउँदैछु भाइ म भन्दै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ हाम्रो यो थोरै कम्पनीबाट अगाडि चाहिँ हल्का ओह्रालो बाटो छ। अनि यहाँ चाहिँ पाइपहरू स्टक गरिरहेछ है, पाइपहरू, ए पाइपहरू यति धेरै छ क्या गाइज, यहाँनिर पाइपहरू स्टक गरिरहेछ। साइकल ल्याइन क्या मैले, अल्छी लाग्छ क्या साइकल कुदाउनु। अनि त्यसपछि भनेको टक्क त्यहाँनिर गएर दाइलाई भेट्छु। आज अलि हावा चलिरहेछ, हल्का हल्का हावा चलिरहेछ गाइज होइन। कोरियामा चाहिँ फेरि बाटोहरू खतरा, गाडी नभएको बेलामा काटिदिनुपर्छ क्या। गाउँ साइड हो र पनि गाडी बबाल रफ्तारमा कुदाउँछ नि त, त्यही भएर जिएस चाहिँ अलिक यहीँ परतिर मात्रै हो, धेरै टाढो छैन। अनि यस्तो छ गाइज होइन। अब हल्का अब यही हो, जाने ठाउँै छैन के भन्नु र। यहाँबाट उता बाहिरतिर कता कतातिर घुम्न जाने अवस्था पनि छैन क्या गाइज। अब कहाँनिर जाने होइन र, अब कामै हुँदैन। अनि त्यही हो, काम गऱ्यो आयो रुममा बस्यो, काम गरेर आयो रुममा बस्यो, कैदी टाइपको हुन्छ क्या लाइफ स्टाइल। अब के भनिदिने होइन, पैसा मात्र भएर पनि केही नहुने क्या, त्यस्तो नि। गाडी हेर्नु न त्यहाँ, बाफ्रे बबाल कुदाउँछ नि गाडी त। त्यही हो। अनि गए चाहिँ होइन, अब नेपालबाट आउँदा चाहिँ अब कोरिया के के नै भनेर आयो होइन। यहाँ आएपछि त्यही हो क्या, कम्पनीहरू प्रायः जस्तो अब ठुलो ठुलो बजार एरियामा अलि नहुँदो रहेछ, गाउँ साइडै हुँदो रहेछ। गाउँ साइडमा अब यही हो नि त, हिँड्ने यस्तो छ अब के गर्ने होइन। अब जाउँ भने नि कहाँ जाने, अब आफ्नो मात्रै टाइम मिलेर हुँदैन, साथीभाइहरूको टाइमहरू मिल्दैन, त्यसले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ क्या। त्यस्तो छ गाई चाहिँ होइन। ओह पुरै हावा चलिरहेछ है त, बबाल तरिकाले हावा चलिरहेछ। अनि मेरो यो इपिएसको ज्याकेट हो होइन, इपिएसको ज्याकेट चाहिँ लगाइरहन्छु क्या म प्रायः जस्तो। यतिखेर यो हल्का गर्मी पनि भइरहेछ, ठिक्क छ नि त, त्यही भएर लगाइरहन्छु है। अब चाहिँ म दाइ आएपछि भिडियो गर्छु है त, दाइलाई भेटेपछि। अनि त्यसपछि भनेको चाहिँ है गाइज, अब यहाँ चाहिँ म दाइ चाहिँ यहीँदेखि तलतिर बस्नुहुन्छ, त्यही छेउमा म आइसकेँ होइन। दाइ चाहिँ निस्किनुहुन्छ अब, दाइको कहाँ भन्दाखेरि ठ्याक्कै ऊ पर क्या, ऊ यहाँ पर यही हो क्या दाइले काम गर्नुहुने, यही हो क्या बङ्गुर फर्म, यहाँनिर काम गर्नुहुन्छ दाइले। त्यसपछि भनेको यहाँनिर दाइको वरिपरि चाहिँ यस्तो छ टक्क है, दाइको चिल छ नि, यस्तो छ है। म चाहिँ यहाँनिर दाइलाई कुरिरहेको छु यहाँ बसेर होइन, यहाँ टक्कसँगले यहाँनिर बसेर कुरिरहेको छु। म अघि आउनु चाहिँ यता परबाट आएको यहाँनिर होइन। कोरियाको सामान्य घर चाहिँ यस्तो हुँदो रहेछ है, यस्तो टक्क सामान्य नर्मल टक्क दामी छ नि त होइन। अनि यस्तै छ गाइज टनलहरू, यो के भन्छ टनल ग्रिन हाउसहरू यस्तो हो क्या। यहीँनिर एग्रीमा आउनेहरूले प्रायः जस्तो काम चाहिँ यस्तोमा गर्छ है। यहाँ चाहिँ धेरै तातो हुन्छ अरे क्या गाइज, कति भन्छ 50, 49, 50, 55 डिग्रीसम्म पुग्छ अरे क्या यो टनलभित्र चाहिँ। बर्खामा काम गर्दाखेरि चाहिँ हल्का हल्का गर्मी बवाल हुन्छ भन्छ होइन, त्यस्तो छ। यो अलि परतिरको चाहिँ यो परालहरू राखेको छ यहाँ चाहिँ टक्क है, यी परालहरू, परालको डल्लो सायद यहीँनिर यो खेतै खेत हो नि त, पछि यहाँनिर पुरै खेतै खेत हुन्छ क्या। अनि त्यस्तो छ। जिएस भनेको चाहिँ यहाँ पर हो होइन, यहाँ अगाडि यस्तो।
बबाल छ है, हेरौँ न कस्तो आज मौसम कस्तो दामी भएको छ क्या, हल्का हावा चल्दैछ। उपर हाम्रो राई दाइ चाहिँ टक्क निस्किँदै हुनुहुन्छ, कोरियन जस्तै हुनुहुन्छ। दाइलाई सुरुमा भेट्दा त अब हामीले यार चिनिँदैन थियो नि। यी माइकहरू पनि छ है यहाँ चाहिँ गाइज, हेरौँ है माइकहरू टक्क माइकहरू राखिदिरहेछ। कोरियाको सामान्य गाउँघर चाहिँ यस्तो देखिँदो रहेछ ल, टक्कसँगले बवाल छ होइन दाइ, भ्यू बवाल देखिन्छ नि त। छिटो आउँ क्या दाइ, छिटो। के भयो अरे दाइ,
मोबाइल ब्याङ्किङै बिग्रेछ,
मोबाइल बिग्रियो?
ब्याङ्किङै बिग्रेछ त।
आउनु ल।
के भयो?
हाम्रो राई दाइ फेरि हेर्नु ठ्याक्कै कोरियन जस्तो ठ्याक्कै यो बाटोमा हामीले दैनिकी भेट्छ नि त पहिला चाहिँ। दाइ चाहिँ एकदम खतरा हुनुहुन्छ क्या यहाँ, 5 वर्ष बसिसक्नु भयो अरे यो ठाउँमा।
खतरा खतरा।
कति भयो दाइ? ठ्याक्कै 5 वर्ष भयो है।
6 वर्ष।
दाइले काम गर्ने ठाउँ त्यही हो, दाइको कम्पनी त्यही हो। जे होस् एकदमै नजिक भेट भइरहेको छ क्या दाइसँग, एकदम मजा आउँछ।
पुरै मिसाइल बन्ने कम्पनी हो।
अरे दाइको घर खोटाङ होइन? खोटाङ हो दाइको घर चाहिँ। जे होस् रमाइलो छ, दाइसँग भेट भएको छ, हाम्रो दैनिकी जान्छ त्यस्तै छ। अब दाइसँग त हिजो पनि भेटाएको हो क्या, फेरि दैनिकी नै हो नि त हल्का। अब के गर्नु साथीहरू, बाँच्नु पऱ्यो, हल्का हिँड्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो, दिमाग पनि फ्रेस गर्नु पऱ्यो होइन, त्यही हो। दाइ कहिले घर जानुहुन्छ? नजाने? दाइ चाहिँ घर पनि नजाने भन्नुहुन्छ। दाइलाई चाहिँ कोरियाकै रस भिजिसकेको छ एकदम। दाइले यस्तोमा काम गर्नुभयो नि होइन?
के गर्छ यस्तो मिसाइल बनाउनु गरेको नि,
होइन पहिला गर्नुभयो कि गर्नु भएन यहाँनिर यस्तोमा?
गरेको नि।
कतिको गर्मी हुन्छ दाइ भनिदिनु त?
52 डिग्री मात्रै हुन्छ।
52 डिग्री मात्रै हुन्छ अरे ल। हो क्या, साँच्चै बवाल गर्मी हुन्छ अरे क्या यहाँनिर, धेरै गाह्रो हुन्छ। त्यही हो,
गर्मीमा लास्टै गर्मी, जाडोमा लास्टै जाडो।
कोरिया आउँ, कोरिया आउँ सबैजना, अब
आउने के आउने
भेटघाट गर्नुपर्छ। यस्तो बवाल देखिरहेको छ यार आज है।
कोरिया जस्तै
साइकल ल्याइन नि दाइ मैले। अल्छी लाग्यो। भिडियो त अब यस्तै यस्तै होला आजको भिडियो। अब दाइकोबाट त्यो मेरो गिटारको उयो अर्डर हान्ने भनेर मेन चाहिँ आएको हो, दाइकोबाट हानिदिने हो। अब बाँकी भनेको त्यस्तै हो गाइस, भिडियोहरू आउँदै गर्छ, हेर्दै गरौँ। राई दाइलाई म लिएर आइरहन्छु। राई दाइ फेरि धेरै मजाको हुनुहुन्छ होइन। अब जाँड भन्दा नि हामी बियर चाहिँ खान्छ, भएको कुरा गर्नुपर्छ। अब बियर चाहिँ भन्ने कुरो अब कस्तो भने एउटा कुरा चाहिँ अब कोरियामा आइसकेपछि चाहिँ थाहा हो क्या, जाँड रक्सी चाहिँ खानै पर्ने रहेछ भन्ने कुरा चाहिँ। नेपालमा चाहिँ अब यहाँ जाँड खायो कि मान्छे हान्ने मात्र दिमागमा आउँथ्यो, तर यहाँको चाहिँ धेरैले खाँदो रहेछ, त्यस्तो नहुँदो रहेछ।
त्यस्तो नहुँदो रहेछ है। जाडो खायो पुरै नालीतिर, नालीमा लडिन्छ भनेको छेउपट्टि बाँडेछ।
यहाँनिर अब यो हाम्रो बाटो जाँड खाएर हिँड्ने बाटो सधैँ लडिहाल्छ कि पुरै बारिदिएको छ छेउभित्ता, कहीँ पो लडिँदैन त, यता पनि जाँदैन, गाडीले हान्छ भन्ने छैन। धेरै रमाइलो छ। लगाइ अब यस्तै हो, भिडियोहरू आउँदै गर्छ, हेर्दै गर्नु होला होइन। लाइक सब्सक्राइब गरौँ च्यानललाई, अलिक जोरदारसँगले सपोर्ट गरौँ।
अब के कोरियामा काम गरिरहने होइन, युट्युबबाट पैसा कमाउने।
कोरियामा दाइले सहयोग गर्छु भनेको छैन, अब पैसा कमिन्छ होला बवाल होइन। ल त गाइस, बाई बाई।